Welcome to our YouTube channel. साथीहरू, के तपाईँ पनि शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ? तपाईँ पनि मङ्सिर 15 गते हुन गइरहेको शिक्षक लाइसेन्सको परीक्षामा सफल बन्न चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आज हामी यस भिडियोमा 15 गते हुन गइरहेको शिक्षक लाइसेन्सलाई लक्षित गरेर महत्त्वपूर्ण, आवश्यक र निकै नै सम्भावित प्रश्न उत्तरहरूलाई समेटेका छौँ, जुन तपाईँले परीक्षा पास गर्नमा निकै नै महत्त्वपूर्ण योगदान प्रदान गर्नेछन्। त्यस कारणले गर्दा समय खेर नपाल्नुहोस्, उचित कदर गर्नुहोस् समयको, सम्पूर्ण प्रश्न उत्तरहरू निरन्तर अभ्यास गर्नुहोस्, अध्ययन गर्नुहोस्, सँगै टिपोट अवश्य गर्दै गर्नुहोला। लागौँ हामी आजको यस भिडियोतर्फ। आजको यस भिडियोको पहिलो प्रश्न आएको छ, वर्तमान नेपालको संविधानमा कुन तहसम्मको शिक्षा निःशुल्क गरिएको छ? जसको राइट अप्सन सी रहेको छ, माध्यमिक तह हो। साथीहरू, यदि प्रश्नमा निःशुल्क सोधेको छ भने के बुझ्नुहोस्? माध्यमिक तह। तर यदि अनिवार्य तथा निःशुल्क सोध्यो भने के बुझ्नुहोस्? आधारभूत तह हुन्छ। यति मात्र ख्याल गर्नुहोला कि जुन हाम्रो वर्तमान संविधान रहेको छ त्यस संविधानमा अनिवार्य तथा निःशुल्क भनेको आधारभूत तहसम्म गरिएको छ, तर निःशुल्क मात्र सोध्यो भने माध्यमिक तहसम्म। यसै तपाईँ बुझ्न सक्नुहुनेछ। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, कति वर्ष उमेर समूहका बालबालिकालाई माध्यमिक शिक्षा उमेर समूहका बालबालिका भनिन्छ? कुन माध्यमिक शिक्षा है? त्यसको राइट अप्सन बी रहेको छ, 14 देखि 17 वर्षसम्मका बालबालिकाहरूको समूहको लागि माध्यमिक शिक्षा उमेर समूहका बालबालिका भनिन्छ। कति? 14 देखि 17। अवश्य याद गर्नुहोला। प्रश्न नम्बर 3, शिक्षक सेवा आयोग नियमावली 2057 हो। साथीहरू, यदि तपाईँहरूलाई शिक्षक सेवा आयोग नियमावली 2057 को बारेमा थाहा छैन भने हामीले यसको बारेमा बेग्लै भिडियो बनाएका छौँ, अवश्य हेर्नुहोला। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अन्तर्वार्ताका लागि छुट्याइएको अङ्कमध्ये शैक्षिक योग्यताका लागि कति अङ्क छुट्याइएको छ? यसको राइट अप्सन ए रहेको छ, 3 अङ्क छुट्याइएको छ। प्रश्न नम्बर 4, सरदार रुद्रराज पाण्डे दरबार स्कुलका प्रधानाध्यापकमा कहिले नियुक्त भएका थिए? को? सरदार रुद्रराज पाण्डे दरबार स्कुलका प्रधानाध्यापक कहिले नियुक्त भएका थिए? जसको राइट अप्सन डी रहेको छ, विक्रम सम्वत 1982 सालमा चाहिँ नियुक्त भएका थिए। को? सरदार रुद्रराज पाण्डे। कहाँ? दरबार स्कुलमा। केमा नियुक्त भए? प्रधानाध्यापकमा। प्रश्न नम्बर 5, समाहित शिक्षा कार्यक्रमको मुख्य सिद्धान्त तलका मध्ये कुन हो? जसको राइट अप्सन डी रहेको छ, माथिका सबै, अर्थात् एबिसी तिनटै चाहिँ समाहित शिक्षा कार्यक्रमका मुख्य सिद्धान्त हुन्। त्यस कारणले गर्दा राइट अप्सन डी रहेको छ। साथीहरू, तपाईँहरू सम्पूर्ण प्रश्न अवश्य टिपोट गर्नुहोला, साथसाथै सम्पूर्ण अप्सन पनि टिपोट गर्नुहोला, किनभने कुनै कुनै प्रश्नमा मानव सबै भनेको छ, माथिका सबै भनेपछि एबिसी पनि तपाईँलाई थाहा हुन जरुरी छ। प्रश्न नम्बर 6, विद्यार्थीको व्यक्तिगत सामाजिक विकास एवं पेसा वा व्यवसायगत सफलताका लागि कुन सिप आवश्यक मानिन्छ? जसको राइट अप्सन ए रहेको छ, नरम सिप। त्यसै गरी प्रश्न नम्बर 7, शिक्षामा सामाजिक न्याय तलका मध्ये केसँग सम्बन्धित छ? राइट अप्सन डी, माथिका सबै, अर्थात् न्यायमुखी शिक्षा, व्यवहारवादी शिक्षा, जीवनोपार्जनमुखी शिक्षा। त्यस कारणले गर्दा राइट अप्सन डी, माथिका सबै। प्रश्न नम्बर 8, तलका दिएका मध्ये कुन कथन बेठिक छ? एबिसिडी मध्ये राइट अप्सन सी, सिकाइ जैविक प्रक्रिया हो, यो चाहिँ कथन बेठिक छ। प्रश्न नम्बर 9, पुनर्बल भन्नाले के बुझिन्छ? पुनर्बल भन्नाले प्रतिक्रियाको सम्भावनासँग सम्बन्धितलाई बुझिन्छ। त्यस कारणले गर्दा राइट अप्सन डी रहेको छ। प्रश्न नम्बर 10, सिकाइमा समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले प्रथम पटक प्रयोग गरेको हो?
त्यसको राइट अप्सन डी रहेको छ, कार्यपरक सम्बन्ध प्रत्यावर्तन। प्रश्न नम्बर 11, आफै भित्रबाट कुनै कार्य गर्नका लागि उत्प्रेरित भएर केही गरिन्छ भने यस्तो प्रकारको उत्प्रेरणा कस्तो उत्प्रेरणा हो? त्यसको राइट अप्सन बी रहेको छ, आन्तरिक उत्प्रेरणा हो। ध्यान दिएर सुन्नु होला है प्रश्न, सबै प्रश्न चाहिँ एकदम महत्त्वपूर्ण छन्। यहाँ के भनेको छ? आफै भित्रबाट कुनै कार्य गर्नका लागि उत्प्रेरित भएर केही गरिन्छ भने यो कस्तो प्रकारको उत्प्रेरणा हो त? आन्तरिक उत्प्रेरणा हो, किनभने तपाईँको भित्रबाट त्यो उत्प्रेरणा प्रदान भएको छ अथवा निस्केको छ, त्यस कारणले गर्दा त्यसलाई आन्तरिक उत्प्रेरणा भनिन्छ। साथीहरू, सबैजनामा आन्तरिक उत्प्रेरणा हुन आवश्यक हुन्छ। प्रश्न नम्बर 12, विद्यालय समाजको एक सहपद्धतिका रूपमा रहनुको कारण तलको मध्ये कुन हो? यसको राइट अप्सन बी रहेको छ, समाजको एक अङ्गको रूपमा विद्यालय रहनु। ल, अब निकै नै महत्त्वपूर्ण प्रश्न, टिपोट अवश्य गर्नुहोला है। शिक्षकको पेसागत समूह अन्तर्गत कस्ता कस्ता समूह रहेका छन्? शिक्षकको पेसागत समूह अन्तर्गत कस्ता कस्ता समूह रहेका छन्? जसको राइट अप्सन डी रहेको छ, माथिका सबै, अर्थात् विषय समितिहरू, विषय मञ्चहरू, विज्ञ समूह, सबै चाहिँ समूह रहेका छन्। कस्ता समूहमा? शिक्षकको पेसागत समूह अन्तर्गत सबै पर्छन्, ABCD। त्यस कारण गर्दा राइट अप्सन डी रहेको छ, माथिका सबै। प्रश्न नम्बर 14, शिक्षाको विकासमा शिक्षकको पेसागत समूहको कार्य तलको मध्ये कुन हो? शिक्षकको विकासमा शिक्षकको पेसागत समूहको कार्य तलको मध्ये कुन हो? यसको राइट अप्सन डी रहेको छ, माथिका सबै। शिक्षण योजना निर्माण र कार्यान्वयन, शैक्षणिक योजना निर्माण र कार्यान्वयन, शैक्षिक वातावरण सुधार। त्यस कारणले गर्दा राइट अप्सन डी माथिका सबै। प्रश्न नम्बर 15, शिक्षाको सञ्चार तथा सहकार्य सक्षमतामा कुन पक्ष समेटिएको हुन्छ? राइट अप्सन ए, पेसागत विकास र विद्यार्थी सिकाइ प्रवर्धन। प्रश्न नम्बर 16, विद्यालयलाई सिकाइ सङ्गठनका रूपमा विकास गर्नुको मुख्य उद्देश्य तलको मध्ये कुन हो? जसको राइट अप्सन बी रहेको छ, विद्यालयलाई सिकाइ सङ्गठनको विकसित संस्थाको रूपमा विकास गर्नु। प्रश्न नम्बर 17, नेपालमा शिक्षण अध्यापन अनुमति पत्र सर्वप्रथम कहिले दिएको थियो? हो साथीहरू, नेपालमा शिक्षक लाइसेन्स सर्वप्रथम कहिले दिएको थियो? जसको राइट अप्सन ए रहेको छ, विक्रम सम्वत 2023। हो साथीहरू, विक्रम सम्वत 2023 सालमा सर्वप्रथम नेपालमा शिक्षण अध्यापन अनुमति पत्र अर्थात् शिक्षक लाइसेन्स दिएको थियो। निकै नै सम्भावित प्रश्न 18 नम्बर, राष्ट्रिय उपलब्धि परीक्षण 2019 अनुसार तलको मध्ये कुन विषयको नतिजाको परीक्षा र विश्लेषण गरिएको थियो? कुनमा? 2019 अनुसार। राइट अप्सन ए, गणित, विज्ञान, नेपाली र अङ्ग्रेजी। प्रश्न नम्बर 19, गुणस्तरीय शिक्षाका लागि विद्यालयका न्यूनतम क्षमता सूचकमा विद्यालयमा शिक्षण सिकाइका अतिरिक्त अन्य क्रियाकलापमा कति समय छुट्याइएको छ? राइट अप्सन डी, 500 घण्टा छुट्याइएको छ। प्रश्न नम्बर 20, विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि हुन सक्नुका कारण तलको मध्ये कुन हो? यसको राइट अप्सन डी रहेको छ, माथिका सबै। प्रश्न नम्बर 21, UNDP का अनुसार सुशासन हुन शासनमा कुन विशेषता चाहिन्छ? सुशासन हुन शासनमा कुन विशेषता चाहिन्छ? यसको राइट अप्सन डी रहेको छ, माथिका सबै, अर्थात् जनताको सहभागिताको कानुनी वैधता, पारदर्शी, उत्तरदायी र जवाफदेही राज्य सञ्चालन, सहभागितात्मक शासन पद्धति र विधिको शासनको प्रवर्धन। त्यस कारणले गर्दा राइट अप्सन डी माथिका सबै चाहिँ हुन् विशेषताहरू। प्रश्न नम्बर 22, नेपालको दीर्घकालीन सोचको समृद्धि अन्तर्गत तलको कुन पर्दैन? यसको राइट अप्सन सी रहेको छ, सन्तुलित पर्यावरण। प्रश्न नम्बर 23, नेपालको दीर्घकालीन सोचको राष्ट्रिय एकता र सम्मानको सूचक अन्तर्गत तलको मध्ये कुन पर्दैन? यसको राइट अप्सन डी रहेको छ, मौलिक हकको प्रत्याभूति। प्रश्न नम्बर 24, नागरिक शिक्षा प्रदान गर्ने समूह परिचालनको कुन पक्ष हो? कुन पक्ष हो? सचेतना अभिवृद्धिको पक्ष हो, राइट अप्सन सी। प्रश्न नम्बर 25, कक्षा कोठाभित्र पाइने सामाजिक विविधता सम्बन्धी गलत धारणा तथा व्यवहार कुन होइन? यसको राइट अप्सन डी रहेको छ, दलित, अपाङ्ग तथा अन्य छात्र छात्रा सँगसँगै बस्ने र समूह कार्य गर्न केही हुँदैन। प्रश्न नम्बर 26, प्राथमिक तहमा बहुकक्षा शिक्षण भन्नाले तलका मध्ये कुन हो? जसको राइट अप्सन सी रहेको छ, एकै शिक्षकबाट एकभन्दा बढी कक्षामा एउटै समयमा शिक्षण गर्ने तरिकालाई बहुकक्षा शिक्षण भनिन्छ। प्रश्न नम्बर 27, शैक्षणिक योजना भन्नाले के बुझिन्छ? जसको राइट अप्सन बी रहेको छ, शैक्षिक अभ्यास। शैक्षिक अभ्यासलाई शैक्षिक योजना भनिन्छ। प्रश्न नम्बर 28, अतिरिक्त क्रियाकलापको महत्त्व तलका मध्ये कुन हो? जसको राइट अप्सन डी रहेको छ, माथिका सबै, अर्थात् शारीरिक विकास, सामाजिक विकास, मानसिक विकास चाहिँ अतिरिक्त क्रियाकलापको महत्त्वहरू हुन्। त्यस कारणले गर्दा राइट अप्सन डी रहेको छ, माथिका सबै। प्रश्न नम्बर 29, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तहको शिक्षाको किसिम तलका मध्ये कुन हो? यसको राइट अप्सन बी रहेको छ, साधारण, संस्कृत र प्राविधिक धार। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरू समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ, जसको फलस्वरूप आफ्नो परीक्षामा सफल बन्नुहुन्छ। प्रश्न नम्बर 30, कति समय अघि पाठ्यपुस्तक लेखेर पाठ्यक्रम विकास केन्द्रमा पेश गर्नु पर्दछ? जसको राइट अप्सन बी रहेको छ, शैक्षिक सत्र सुरु हुनुभन्दा 6 महिना अघि नै पेश गर्नुपर्दछ। प्रश्न नम्बर 31, बहुपाठ्यपुस्तक भनेको के हो? राइट अप्सन डी, पाठ्यक्रमको विषय सूचीको आधारमा विभिन्न लेखक र प्रकाशकले किताब लेखेर प्रकाशन गर्नुलाई बहुपाठ्यपुस्तक भनिन्छ। प्रश्न नम्बर 32, सामान्यतः पाठ्यक्रम कति वर्षमा परिमार्जन गरिनेछ? जसको राइट अप्सन डी रहेको छ, आवश्यकता अनुसार। जुन बेला आवश्यकता हुन्छ त्यो बेला चाहिँ पाठ्यक्रम परिमार्जन गरिनेछ। त्यसको चाहिँ कुनै पनि लिमिट हुन्न अथवा त्यसको फिक्स हुन्न कि यति वर्षमा चाहिँ पाठ्यक्रम परिमार्जन गर्नुपर्छ भनेर। आवश्यकता अनुसार जति बेला पनि पाठ्यक्रम परिमार्जन गर्न सकिनेछ। प्रश्न नम्बर 33, समस्यामा आधारित शिक्षाको उद्देश्य कुन हो? राइट अप्सन बी, विद्यार्थीलाई आफ्नो भूमिका दायित्व बोध गराई विभिन्न अनुभव प्रदान गर्नु चाहिँ समस्यामा आधारित शिक्षाको उद्देश्य हो। प्रश्न नम्बर 34, कुनै पनि विषयवस्तुलाई विचार र विवेचना गर्नु के हो? जसको राइट अप्सन ए रहेको छ, आलोचनात्मक। प्रश्न नम्बर 35, सृजनशीलताको विशेषता तलका मध्ये कुन हो? राइट अप्सन बी, सृजनात्मक शक्तिको विकास गर्नु। साथीहरू, प्रश्न के भनेको छ? सृजनशीलता। एन्सरमा के रहेको छ? सृजनात्मक। सृजना अथवा सृजना अगाडिको अलिकति म्याच गरिरहेको छ नि। यसै तपाईँ के बुझ्नु होला, प्रश्नमा यदि सृजनशीलताको विशेषता सोधेको छ भने उत्तरमा पनि सृजनात्मक हुन्छ। प्रश्न नम्बर 36, विपदको समयमा शिक्षण गर्ने उपयुक्त तरिका कुन हो? यदि मानव विपद आइदियो भने त्यो विपदको समयमा शिक्षण गर्नका लागि उपयुक्त तरिका कुन हुन्छ? जसको राइट अप्सन डी रहेको छ, माथिका सबै, किनभने अप्सन ए, बी, सी तिनटै उपयुक्त हुन्छ। एकीकृत शिक्षण, समावेशी शिक्षण, परामर्शित शिक्षण तिनटै चाहिँ उपयुक्त तरिका हुन्। के को लागि? विपदको समयमा शिक्षण गर्नका लागि। त्यस कारणले गर्दा राइट अप्सन डी, माथिका सबै। प्रश्न नम्बर 37, कुन विधिद्वारा प्रश्नपत्रमा समावेश प्रश्नहरूबीच आन्तरिक एकरूपतालाई जाँचिन्छ? राइट अप्सन सी रहेको छ, कुडर रिवार्डसन विधि। प्रश्न नम्बर 38, पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीहरूको वर्गीकरण गर्ने प्रक्रियालाई के भनिन्छ? राइट अप्सन ए, ग्रेडिङ भनिन्छ। प्रश्न नम्बर 39, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली किन लागू गरिएको हो? राइट अप्सन डी, विद्यार्थीले गरेको प्रगतिको अभिलेखको आधारमा सुधारात्मक एवं शिक्षण उद्धार कक्षा उन्नति गर्ने भनेर। प्रश्न नम्बर 40, विद्यार्थीको आचरण तथा स्वभाव तलका मध्ये कुन अभिलेखमा राखिन्छ? राइट अप्सन सी, सञ्चित अभिलेखमा राखिन्छ। प्रश्न नम्बर 41, विद्यार्थीको व्यवहार परिवर्तनको मूल्याङ्कन गर्नुपर्दा तलका मध्ये कुन मूल्याङ्कनको साधन प्रयोग गरिन्छ? जसको राइट अप्सन ए रहेको छ, रुजु सूची। प्रश्न नम्बर 42, शिक्षा सम्बन्धी मुद्दा, चुनौती र समन्वयको समाधानका लागि गरिने व्यवस्थित अनुसन्धान कुन हो? राइट अप्सन सी, शैक्षिक अनुसन्धान। शिक्षा सम्बन्धी मुद्दा, चुनौती र समस्याको समाधानका लागि गरिने व्यवस्थित अनुसन्धान शैक्षिक अनुसन्धान हो। प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धानको सुरुवात गर्ने विद कुर्ट लेभिनले जोड दिएका पक्षहरू कुन कुन हुन्? यसको राइट अप्सन ए रहेको छ, योजना, कार्यान्वयन र नतिजा। प्रश्न नम्बर 44, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य कुन हो? राइट अप्सन ए, शिक्षण सिकाइमा आइपरेको तत्कालीन समस्या समाधान गर्नु। कस्तो समस्या? तत्कालीन समस्या। केमा? शिक्षण सिकाइमा आएको तत्कालीन समस्या समाधान गर्नु चाहिँ कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य हो। प्रश्न नम्बर 45, नेपालमा तीव्र गतिको वायरलेस इन्टरनेट सेवा वाइम्याक्स को सुरुवात कहिलेदेखि भएको हो? राइट अप्सन ए, विक्रम सम्वत 2069 कार्तिक 27 गतेबाट सुरुवात भएको हो। प्रश्न नम्बर 46, नेपालमा आइइएमआइएस को परीक्षण कुन जिल्लामा भएको थियो? यसको राइट अप्सन डी रहेको छ, भक्तपुर। प्रश्न नम्बर 47, कम्प्युटरको सिस्टम सफ्टवेयरको प्रकारमा नपर्ने कुन हो? Right option C, programming process. किनभने operating system, language processor, utility software चाहिँ कम्प्युटरको सिस्टम सफ्टवेयरको प्रकारमा पर्ने हो, नपर्ने भनेको प्रोग्रामिङ प्रोसेस हो। त्यस कारणले गर्दा राइट अप्सन सी रहेको छ। प्रश्न नम्बर 48, क्रम मिलाउनुहोस् र विकल्पबाट सही उत्तर छनौट गर्नुहोस्। पहिलो बिउ, दोस्रो फल, तेस्रो बिरुवा, चौथो काण्ड, पाँचौँ फुल। राइट अप्सन ए, 1 3 4 5 2। अर्थात् पहिलो हामीले बिउ लिनुपर्छ, त्यसपछि बिरुवा बन्छ, बिरुवा बनिसकेपछि त्यसको काण्ड निस्किन्छ, काण्ड निस्केपछि फुल आउँछ, फुल आइसकेपछि त्यो फल दिन्छ। प्रश्न नम्बर 49, कुनै कोड भाषामा हाईलाई 8978 ले कोड गरिन्छ भने सोही कोड भाषामा डिफलाई केले कोड गरिन्छ? त्यसको राइट अप्सन बी रहेको छ, 4516। आजको यस भिडियोको अन्तिम प्रश्न 50 नम्बर, म्याट्रिक्स पुरा गर्नुहोस्। 96 100 132 6 4 6 5 7 3 21 32 वाट. त्यो वाटको ठाउँमा के रहन्छ? यसको राइट अप्सन ए रहेको छ, 25 हुन्छ। साथीहरू, भिडियो अन्तसम्म साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। आजको भिडियोमा हामीले शिक्षक लाइसेन्सलाई आवश्यक, महत्त्वपूर्ण र निकै नै सम्भावित 50वटा प्रश्न उत्तरको बारेमा अध्ययन अभ्यास गरेका छौँ।